काम दाम माम सबैलाई चाहिन्छ। आजको मेरो माम मोमो।
आउनुस् मसँग आज मोमो पकाएर खाऊँ। मैदा, कर्नस्टार्च र नुन राखेर पिठोलाई अलिअलि पानी राख्दै मुछ्ने।
हुन त मोमो जताततै पाइन्छ, तर घरमा बनाएको स्वस्थकर हुन्छ। बाहिर पाइने मोमोमा अलि धेरै बोसो हुन्छ, त्यसैले म चाहिँ घरमै बनाएर खान्छु प्राय। बिदाको बेला त किचनमै बित्छ दिन पनि। कुखुराको मासुलाई सानो सानो टुक्रा पार्ने, मिसिनमा पेले पनि हुन्छ, तर मलाई यसरी टुक्रा टुक्रा पारेको बेसी मनपर्छ, झन् स्वादिलो हुन्छ। प्याज लिएर त्यसलाई सानो सानो टुक्रा पार्ने, मसिनो टुक्रा पार्ने। बन्दाकोपी त राख्नै पर्यो। बन्दाकोपीलाई मसिनो टुक्रा टुक्रा पार्ने, जति मसिनो बनाउन सक्यो त्यति राम्रो। धनियाँ मसिनो टुक्रा बनाउने, क्याप्सिकम काटेर त्यसलाई टुक्रा पार्ने। मलाई क्याप्सिकम राखेको एकदमै मनपर्छ। गाजर टुक्रा पार्ने, गाजरलाई पनि मसिनो टुक्रा बनाउने, मोमो झन् मिठो हुन्छ। अदुवा लसुन पिन्ने, पेलेको मासुमा अघि काटेको सबै थोक राख्ने, प्यानमा अलिकति बटर राखेर अदुवा लसुनको पेस्ट राख्ने, किमामा राख्ने, मसला राख्ने, नुन राख्ने अनि त्यसपछि मोल्ने। किमालाई मजाले मोल्ने। किमालाई एकछिन छोपेर राख्ने। त्यतिन्जेल हामी अचार बनाउँछौँ। अचारको लागि तिल भुट्ने, सिलाम भुट्ने। प्यानमा तेल राखेर गोलभेडालाई एकछिन पकाउने। तिल र सिलामलाई पिन्ने अनि गोलभेडा राखेर खुर्सानी, नुन, धनियाँ राखेर त्यसलाई पेलिदिने। मिठो अचार। अब मोमोको ऱ्यापर बनाऊँ है त। रोटी पेले चाहिँ मोमोको ऱ्यापरलाई पेल्ने, जति पातलो बनाउन सक्यो उति राम्रो। बिदाको बेलामा घरमा सबैजना बसेर यसरी किचनमा व्यस्त हुनु पनि रमाइलो नै हुन्छ। परिवार सबै साथमा बसेर खाजाको रूपमा खाए पनि भयो, खानाको रूपमा खाए पनि भयो।
अब मोमो ऱ्याप गर्न सुरु गरौँ है त। मोमोलाई ऱ्याप गर्दाखेरि अलिकति ठाउँ राखेको राम्रो, त्यो खाली ठाउँमा जुसहरू भरिन्छ अनि जुसी मोमो तयार हुन्छ। मोमो पकाउने भाँडामा तेल दल्न पर्दछ, त्यसले चाहिँ नि टाँस्न दिँदैन मोमोलाई। मोमोलाई बोइल गरेर पनि बनाउन सकिन्छ, फ्राई गरेर पनि बनाउन सकिन्छ। आज चाहिँ स्टिम्ड मोमो। बजारमा पाइने मोमोमा त्यति धेरै भेजिटेबल्सहरू राखेको हुँदैन, त्यसैले घरमा बनाउँदाखेरि प्रशस्त भेजिटेबल्सहरू राख्यो भने आफ्नो स्वास्थ्यको लागि पनि राम्रो हो।
किमा बनाउँदा उब्रेको हड्डीलाई सुप बनाउने। पानी बोइल गर्ने बेलामा त्यसलाई पानीमा राखिदिने, अलिकति मसला राख्ने, नुन राख्ने र आफूलाई मनपर्ने सब्जी राख्ने अनि बोइल गर्ने। मिठो सुप तयार हुन्छ। पानी उम्लिसकेपछि मोमोलाई बसाल्ने र 12 मिनेट पकाउने।
धेरै बेर मोमो पकायो भने प्यात्त हुन्छ, मिठो हुँदैन। हेर्नुहोस् त, तयार भयो। अब अचार राख्नुहोस् अनि सर्भ गर्नुहोस् अनि खानुहोस्। घरमै पकाएको मिठो मोमो।
ल साथीहरू, मैले प्रिपेयर गरेको मोमो रेडी भयो, खान्छु है। मिठो जुसी।
मिठो भएछ। एकदम मिठो। बाहिर हुरी बतास चलिरहेछ भने घन्याङ घुन्युङ गरिरहेछ। Super healthy momos. मिठो। सिलामको अचार दामी। यस्तो मिठो भएछ कि, यस्तो मिठो भएछ कि। हस् त साथीहरू, पछि भेटौँला है।